ང་གཉིས་བོད་པ་རེད། བོད་པ།
बोर्डर पारी आइपुग्यो हामी। सामानहरू त्यहाँ छ, एक एक हजार दिएपछि सामान पारीसम्म पुऱ्याइदिँदो रहेछ। यहाँ अब लाइन बस्यो सबैजना। पारी चाइना बोर्डर। यहाँ सबैको सामानहरू यहाँ छ। अहिले चाहिँ हामी केरुङ आइपुगेछौँ। हामी चाहिँ अहिले केरुङ बजार आएको छौँ। आइपुगेको हामी बस्ने होटल यही। हाम्रो 15 जनाको ग्रुप, यहाँहरू सबैजना 15 जना, एकजना गाई भाइसँग 16 जना है।
यो हो सेट होटल
हो श्रेत होटेल रे। अनि अब चाहिँ गुम्बा 7 सेन्चुरीको
भिरकुटी ताराको चाहिँ सम्झनामय मूर्ति स्थापना गरेछ अरे।
त्यहाँ
हामी जाँदैछौँ।
एकछिन घुम्न जान लागेको। अनि 7 बजे अब आएर चाहिँ डिनर खाने। यहाँ सासानो सासानो रहेछ हौ, टुकटुक। अहिले चाहिँ दिउँसो त कस्तो गर्मी भइरहेको थियो, अहिले चाहिँ शीतल छ। उहाँ चाहिँ हाम्रो एक भाइ। त्यही त र तपाईँ त दिनभरि पनि गाडीमा सुत्नु भयो है। आमामामा, राति निन्द्रा लाग्छ कि लाग्दैन? यो गुम्बा चाहिँ हाम्रो भिरकुटी ताराको गुम्बा। बेलुकाको 7 बजिसकेको छ है, तै पनि घाम लागिरहेछ।
अब हामी खानाको लागि तयारी हुँदैछ।
भोलि बिहान ब्रेकफास्ट कहाँ खाने के खाने भनेर चाहिँ हेर्न जान लागेको, त्यो पछि बल्ल खानाको लागि त कुर्ता रहेछ। यो नेपालीको स्टोर रहेछ। मुढाहरू हाम्रो सादेको मोमो।
एकदम टाइम चाहिँ ख्याल गर्नु चाहिँ।
आज चाहिँ हामी केरुङबाट सिकाचे जाँदैछौँ। वेदर एकदम राम्रो छ, हिमालहरू मजाले देखिरहेको छ। केरुङबाट अलिक धेरै माथि आएछ, चिसो चिसो छ। अनि ऊ यहाँ जङ्गली घोडा पनि देख्यो, ऊ पर रहेछ त। अहिले चाहिँ यहाँ यतातिर स्पिड लिमिट हुँदो रहेछ, त्यही भएर एकछिन गाडीलाई रेस्ट गराएको छ। त्यही भएर हाम्रो टासिदेले सबैजनालाई ल।
हाम्रो डे टूको यात्रा पनि राम्रो हुँदैछ, किनभने एकदम मौसमले साथ दिइरहेछ।
आज हाम्रो टिबेटको डे 2 को यात्रा सुरु हुँदैछ बिहान, एकदम राम्रो छ। यो चाहिँ अहिले हामी चाहिँ पिकाचो लेक आइपुग्यौँ। यो चाहिँ कति 4700 मिटर माथि सी लेभलमाथि। अनि यहाँ पर देख्ने चाहिँ यो चाहिँ सिसापाङमा भन्ने हिमाल रहेछ, 8000।
सिसापाङ हिमाल 8014।
यहाँबाट अलिअलि उहाँ टुप्पो देख्ने चाहिँ सगरमाथा है। यो टिबेटबाट देखिने चढ्ने, अब हाम्रो सगरमाथा चढ्छ नि त्यही।
That is show you the flat one and the Everest.
यहाँ ऊ पर अलिअलि देख्ने चाहिँ एभरेस्ट। अहिले चाहिँ हामी ओल्ड थिङ्री आइपुग्यौँ, आएर लन्च गऱ्यो। अर्को थिङ्री, दुईवटा थिङ्री छ अरे, एउटा पुरानो र एउटा नयाँ। त्यो न्यु थिङ्री पुगेपछि चाहिँ यसो गाडी रोकेर के भन्छ एभरेस्टको फोटोहरू लिन मिल्छ अरे त्यहाँबाट चाहिँ अलिकति।
यहाँ चाहिँ टन्नै सोलरहरू रहेछ। यहाँ कति 20% एनर्जी चाहिँ सबै सोलरबाट युज हुने रहेछ।
यो चाहिँ के भन्छ लासापछिको सेकेन्ड ठुलो सिटी रहेछ। आज हामी यहीँ बास बस्ने। बिहान केरुङबाट 6:30 बजे हिँडेको, अहिले बल्ल 7 बज्यो। 7 बजे हामी आइपुग्यौँ यहाँ। यहाँ आएपछि बस पनि देखा पर्दो रहेछ, मान्छेहरू पनि। अहिले चाहिँ हामी नाइट के अरे लोकल मार्केट जाँदैछौँ। त्यसपछि डिनर, अहिले डिनर गर्ने 8:30 बजे डिनर गर्ने भनेर चाहिँ 8:30 त भइसक्यो। अब टिबेटन डिनर गर्ने, त्यसपछि रुममा आएर सुत्ने। 8:45 भइसक्यो, उज्यालै छ। केएफसी पनि रहेछ यहाँ। अब यहाँ हामी चाहिँ खाना खान जाँदैछौँ है। भोलि चाहिँ 9 बजे गुम्बा दर्शन गर्ने। यो चाहिँ टिबेटन डान्स है, उहाँहरू चाहिँ थिङ्रीबाट आउनुभएको अरे। यहाँ हामीलाई इन्टरटेनमेन्ट दिनुको लागि थेन्तु खाँदैछौँ तातो। यहाँ हाम्रो ग्रुप चाहिँ सबैजना थेन्तु खाँदै हुनुहुन्छ। पापा यहाँ टिचर हुनुहुन्छ। आज थर्ड डे सिकाजी। आज पर गुम्बा दर्शन गर्न जान लागेको। एकछिनमा 9 बजे मात्रै खुल्छ अरे। पसलहरू पनि प्रायः जस्तो सबै 9 बजे खुल्दो रहेछ। ठुलो रहेछ गुम्बा त, परबाट घुम्नु पर्ने अहिले। यो चाहिँ गुम्बाको गेस्ट हाउसहरू रहेछ यताभित्र। खाजा खाइयो, एकछिनमा भयो 9 बजे जाने। सिधैले गुड मर्निङ। आज हाम्रो टिबेट टुरको तेस्रो दिन सफलतापूर्वक यहाँसम्म आइपुग्यो है। अहिले चाहिँ सेगाचेमा। अब चाहिँ गुम्बा दर्शन गर्न जान लागेको हामी सबैजना। यहाँको लोकल बजार अनि मर्निङ माथिदेखि मर्निङ घुमाउँदै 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 आउने रहेछ। यो चाहिँ यहाँको लोकल बजार रहेछ है। अब हामी गुम्बाभित्र जान लागेको। मटेरियलहरू टन्नै हुँदो रहेछ, हेरौँ। ल्हासामा सस्तो भयो भने किन्नु पर्ला अलिअलि। यो रुख चाहिँ 200 वर्ष अगाडिको रुख रे, सबै रोपेको, तर 100-200 वर्षको सबै यिनीहरू। तर अब त मरिसकेको छ। सबै बिसाउँदै बिसाउँदै हिँड्दैछ। रुख सबै यस्तै यस्तो रुख रहेछ हौ।
ए आजको चाहिँ हाम्रो दर्शन चाहिँ यहीँ आएर समाप्त भयो। अब चाहिँ गएर हामी एसेम्बलिङमा गएर सबै जम्मा भएर गाडी चढेर बाई बाई गर्दै जाने हो।
यो चाहिँ पेन्चे रिम्पोचे गोदा योहरू लहर चारवटा कुदुङ।
यहाँ कुदुङ रहेछ, यहाँ तिनवटा कुदुङ एकै ठाउँमा भएर राखेको रहेछ।
यहाँनिर चाहिँ यत्रो खम्बा रहेछ, यसमा सबै के ऊ के उसको के भन्छ छाला, खै के को छाला हो त्यो, याकको के के नाकहरूको के के को छाला हो यो। यहाँ हाम्रो ग्रुपहरू 2 घन्टै लाग्यो। नेवारी त्यो स्तूपा चाहिँ पुङपुङ भन्छ अरे। अनि यो गुम्बाभित्र चाहिँ ऊहरू छ, नेवारीहरूको पेन्टिङ छ अरे। यो गुम्बा मात्रै पाइन्छ अरे, अरू गुम्बामा देख्नु पाइँदैन त्यो पेन्टिङ भन्दो रहेछ। त्यो स्तूपा चाहिँ किन कुम्बुम भनेको भने के भन्छ, त्यसमा चाहिँ ऊहरू देउताहरू चाहिँ हजारवटा छ अरे, त्यही भएर चाहिँ कुबुम भन्छ अरे। साङ्गेतुङ, यो चाहिँ साङ्गेतुङभित्र अनि 108वटा सानो रुमहरू कोठाहरू छ अरे यसमा। यहाँको चेतर चाहिँ यसरी लाउने रहेछ। उयो माथिको सेतो भित्तामा चाहिँ प्रत्येक वर्ष नयाँ वर्षमा चाहिँ त्यहाँनिर चाहिँ ठुलो थाङ्गा रहेछ। अब ठुलो थाङ्गा हो, त्यसमा टाङ्छ अरे, त्यो थाङ्गा टाङ्छ अरे त्यो सेतो भित्तामा चाहिँ। यहाँबाट चाहिँ सबै देख्दो रहेछ। अनि उयोहरू गुम्बाभित्र बसेको माथि पर डाँडाको उसमा चाहिँ त्यो अहिले पहिला त्यो बनाउने होला, बन्द छ अरे। यहाँ चाहिँ मजाले देख्दो रहेछ सबै। ल है, कस्तो लाग्दैछ है तपाईँहरूलाई?
यहाँ पनि गुम्बा रहेछ। एकदम एकदम स्वर्गै पुगेको जस्तो लाग्छ मलाई है यहाँको भ्यूहरू हेर्दा। अब एकदमै राम्रो। साङ्गेतुङमाथि चढेर पनि यस्तो र भ्यूहरू हेर्नु पाउँदा।
यो चाहिँ सबभन्दा टपमा आएको। यो माथिको पर्खाल चाहिँ यहाँको चाहिँ वाल रहेछ।
पहिला शत्रुहरू नआओस् भनेर यहाँको चाहिँ गेसेन राजाले निर्माण गरेको रहेछ के अरे।
यहाँको चेतरहरू चाहिँ आज चाहिँ हामी यहीँ बस्छौँ। यो ठाउँमा चाहिँ घ्यान्चेरी राम्रो रहेछ ठाउँ। 108वटा कोठा, तर अब 108वटै कोठामा चाहिँ पसेन हामी, मेन मेन कोठामा चाहिँ पस्यौँ। ऊ त्यहाँको सानसानोहरू चाहिँ छामहरू, लामाहरू पहिला छाम बस्ने घर रहेछ। योहरू चाहिँ छाम बस्ने ठाउँ रे पहिला। यो ठाउँ चाहिँ खारोला ग्रेसो भन्छ अरे। यहाँ छोर्तेनहरू रहेछ, एकदम राम्रो। हाम्रो बस आज टिबेट यात्रा हाम्रो चौथो दिनसम्म अहिले ठिकठाकै छौँ, राम्रै भइरहेछ। यहाँ चाहिँ त्यो यामदोक लेक भन्ने चाहिँ ठुलो रहेछ। 3 दिन हिँडेर हिँडेर कोरा गर्ने भए चाहिँ 3 दिन लाग्छ अरे। अब हिँड्न त यहाँ त साध्यै छैन, त्यही ठुलो अघि पर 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 परदेखि थियो।
यो चाहिँ ब्रह्मपुत्र खोला।
Lingpa, Tetak Lingpa, first in 1675. So more or less 400 years ago. 400 years. So his lineage we called Nguyen lineage. Nguyen lineage. So right now you can see the India, there's a Mindrolling, you know, Mindrolling Rinpoche was his lineage. Lineage of his. And right now it's 35 or 32 lineage of his. We call Khön lineage. One is Chagdud Rinpoche in Nepal. So all these 5, 6 masters are representative of Guru Rinpoche. He just prophesied after he died, the master will come and introduce the Nyingma Buddhism in Tibet, you know, and also in Nepal and Kerala. So that's why.
Walk slowly, slowly.
Yes, yes. No worry.
January, February.
आज हाम्रो टिबेट टुरको पाँचौँ दिन।
येलुङ सेटाक आइपुगेको छ अहिले दर्शन गर्नको लागि। यो चाहिँ 8 सेन्चुरीमा बनेको रहेछ यो गुम्बा चाहिँ। यहाँ माथि छ मेन गुम्बा, यहाँ माथि छ, यहाँ तल गइरहन्छ छ, त्यो चाहिँ पछि बनाएको छ। यहाँ माथिको चाहिँ पहिलाको रहेछ।
अनि यो चाहिँ गुरु रिम्पोछेले लोसम दोसम दुप्सिङ गरेर छेको मलम चाहिँ पाउनु भएको दुप्सिङ गरेको रहेछ।
ल
एकदम प्रसिद्ध ठाउँ।
गेलुङ सेताक माथि गुम्बामा टपमा आइपुग्यौँ। 4637 कि कति रहेछ अल्गो। अब यो दर्शन गरेपछि चाहिँ तल सहरमा झरेर त्यसपछि दुईवटा फेरि अर्को गुम्बा घुम्ने हाम्रो प्लान छ आज। सबै यो काङलाङा गुङलुङ हुने बाटो हुँदै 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 गाडी तल राखेछौँ। त्यसपछि अहिले हामी त्यही आधी घन्टा जस्तो माथि हिँडेर माथि एउटा पाखामा भिरमा रहेछ। यी सबभन्दा अल्गो भनेको यही हो, यो पाखामा। यहाँ चाहिँ गुरु रिम्पोछे 3 वर्ष 3 महिना 3 दिन तपस्या गर्नुभएको रे उहाँले। जे होस् छेको मलम पाउनु भएको। यहीँभित्र चाहिँ उहाँ छाम बस्नुभएको है, गुफा बस्नुभएको यहाँभित्र। कसले कसले थियो है? सुङला ए होक हामी चाहिँ अब भेडा चराउनु हिँड्यौँ है, हिँड्यौँ यति। हाम्रो ग्रुप चाहिँ सबैजना गीत गाउँदै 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 भेडा चराउँदै। हामी चाहिँ च्याङ्रा चराउनु हिँड्यौँ है गाइज हो, ढुङ्गा लडाउँदै हिँड्यो है।
Two princesses from our side, and this is two men, his minister, Gar Tongden and Thimi Sambhota.
यो चाहिँ टिबेटको पहिलो दरबार, पहिलो राजाले बनाएको पहिलो दरबार। यो चाहिँ पहिलो गाउँ, यहाँको टिबेटकै पहिलो गाउँ भयो। अनि यता चाहिँ यो सबै खेती गर्ने, पहिलाको खेती गर्ने जग्गा रहेछ। अहिले पनि खेती गर्दो रहेछ मजाले। अहिले चाहिँ अब गुम्बा बनाएको छ यसलाई, तर पहिला चाहिँ यो चाहिँ दरबार रहेछ। हाम्रो टुरको डे 6 मा हामी चाहिँ आज सामयाङ आइपुगेछौँ यहाँनिर। आज अब दुई दिन चाहिँ यहीँ बस्छौँ हामी। अब ऊ यो माथि डाँडामा हापुरी रे, यो चाहिँ न्याय नै रहेछ एउटा डाँडा, त्यहाँ घुम्न जाँदैछौँ है। ऊ त्यो डाँडामा जानुपर्ने हामी अहिले, हापुरी रे। यो चाहिँ न्यायको, यो टिबेटमा चाहिँ 4वटा डाँडा रहेछ। एउटा उसमा लासामा छ अरे, एउटा खोइ कहाँ हो अब हेर्दै जाउँ। यो चाहिँ ठुलो न्याय हो अरे यहाँको यिनीहरूको साम्या सिटी है। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। अलिकति यहाँनिर चाहिँ बाटो अलिक हल्का अप्ठ्यारो छ। यहाँ उता उता त बाटो राम्रै छ। उनीहरूको उ त्यहाँ आइपुगिसक्नुभयो। अहिले यहाँ माथि हापुरी त्यो डाँडामा दर्शन गरेर चाहिँ हजुर पापा जानुभयो। अनि त्यसपछि तल झरेर खाना खाएर अनि उता गुम्बा दर्शन गर्न जाने। ल ल है त म।
ए हो। यो चाहिँ सामिया गुम्बा। अब चाहिँ भित्र दर्शन गर्न जाँदैछौँ खाना खाएर। ठुलो कम्पाउन्डमा चाहिँ अहिले चाहिँ पुरा घाम लागिरहेछ। अब अहिले भित्र दर्शन गरेर बेलुका चाहिँ बाहिर कुरा गर्नु पर्यो भन्ने सल्लाह भएको छ हामी सबैको। गुम्बा सामिया मोनेस्ट्री ठुलो रहेछ गुम्बा यो। यो चाहिँ के गुरु रिम्पोछेकै गुम्बा के यालुङ कि खोइ के त्यस्तै समथिङ के होला छ। हाम्रो बुद्धिस्टहरूको चाहिँ ठुलो हो अरे कि यो सामियाको गुम्बा चाहिँ। यहाँको चाहिँ अघि हामी गएको चाहिँ उयो माथि
And the top is Nepali design.
तल चाहिँ टिबेटन डिजाइन अरे, सेकेन्डको चाहिँ चाइनिज डिजाइन, अनि थर्डको चाहिँ नेपाली design.
And also Samye also symbolizes the Copper Palace of Guru Rinpoche. Copper Palace means Sangdo Berry. Sangdo Berry.
तीर्थको डे 7 है। चिम्पू माथि डाँडामा दर्शन गर्न जाँदैछौँ। हाम्रो भक्तजनहरू एकदम जोस जाँगरको साथ हिँड्दै हुनुहुन्छ। सिमसिम पानी पर्दैछ है। हाम्रो यात्रा उकालो 2 घन्टाको हुनेछ। यहाँ चाहिँ टन्नै बाटो छ। यो सानो छाप्रोहरू सबै छाम बस्ने रहेछ, गुफा बस्ने ठाउँ। डाँफे आउँदैछ। दालमोट मजाले खाँदैछ डाँफेले पनि। यो यहाँ तल देखिने पैतालाको छाप देखिने यो चाहिँ गुरु रिम्पोछेको पैतालाको छाप रहेछ। अनि अघि त्यो भित्र पसेको गुफा, यो चाहिँ गुफा, त्यो गुफाभित्र। अनि यहाँनिर यो चाहिँ रहेछ। अब हामी उयो माथि दर्शन गर्छौँ। एउटा छ त्यहाँबाट त्यो दर्शन गरेर त्यहाँदेखि चाहिँ ओह्रालो ओह्रालो यो दर्शन गरिसक्यौँ। त्यहाँबाट ओह्रालो ओह्रालो झरेर हामी आजको यात्रा यहीँ टुङ्ग्याउँछौँ। चाहिँ गुरु वैरोचना यहाँ 3 महिना गुफा बस्नुभएको नि, सानो गुफा छ। हाम्रो अहिले चाहिँ हाम्रो टाक्चेको टायक्पा भन्ने ठाउँमा आएको छौँ दर्शन गर्न गुम्बा। यहाँनिर चाहिँ दलाई लामाको
Fitness.
हजुर। अनि यहाँ थुप्रै गुम्बाहरू रहेछ सबै। यो चाहिँ टायक्पा भनेको चाहिँ टी सर्टको कलर हो अरे उनीहरूको भाषाबाट चाहिँ। यहाँ थुप्रै गुम्बाहरू रहेछ। यो पाखा पाखातिर सबै हो, नामै टायक्पा अरे। पानी परिरहेछ, बादल लागेर हुस्सु लागेर केही पनि सुनेको छैन। गुफाहरू चाहिँ सबै यहाँको पहिलाको टिचरहरूले के भन्छ सिकाउने यो स्कुल जस्तो स्कुलहरू सबै यो गुफा जस्तो दामी छ। यस्तो चट्टान खोपेर है उहिलेको गुम्बा बस्ने उहाँहरूको छाम बस्ने ठाउँहरू। हाम्रो ग्रुपहरू हिँड्दै हुनुहुन्छ। अब चाहिँ हामी ल्हासा आइपुग्यो। अहिले चाहिँ हामी सेरा गुम्बा आइपुगेको छौँ, सेरा मोनेस्ट्री लाङ्गो। राम्रोसँग यहाँ हामी ल्हासा आइपुग्यौँ, नयाँ ल्हासा। पुरा अब बास चाहिँ अब उता पुरानो ल्हासा गएर बस्ने।
अब हामी चाहिँ भित्र दर्शन गर्न जाँदैछौँ है। पोताला दरबार है साथी हो यो। आज हाम्रो टुरको 9औं दिन, हामी यहाँ फेरि अर्को गुम्बा दर्शन गर्न आइसकेको छौँ। सबैजना हाम्रो ग्रुपहरू सबैजनालाई टाइसिदिले है। अनि थाङ्बो हाम्रो गाइड टिकट लिन जानुभएको छ अनि यहाँ भित्र जाने, अनि यो पछि पोतला दरबार घुम्न जाने हामी।
आज चाहिँ हामी अहिलेको हालको के भन्छ दलाई लामाको दरबारभित्र जाँदैछौँ, नोबोलिङ्का। यो चाहिँ 3600 कति स्क्वायर फिट रहेछ। गर्मी महिनामा चाहिँ यहाँ चाहिँ पिकनिक पनि खाने गर्ने रहेछ। अनि यो पछि चाहिँ हामी पोताला दरबार जाँदैछौँ।
यो चाहिँ हालको दलाई लामाको दरबार है, एकदम हरियाली रहेछ। हाम्रो टोलीहरू सबैजना पोतला दरबार दर्शन गर्न आउनु भएको छ है। कस्तो लागिरहेछ तपाईँहरूलाई? ल है त, ल ल। अघि दलाई लामाको दरबार घुमेर आयौँ हामी।
स्वर्गमा जस्तो, स्वर्गमा जस्तो लागिरहेको
अहिले चाहिँ यहाँ यताको पोतला दरबार घुम्न आएको छ। एकदम दामी, फुलै फुल, कस्तो राम्रो,
फुलै फुलको संसार।
कस्तो दामी फुल हो, कस्तो गुलाबको फुल, सयपत्री फुल। Temple.
It's nearby your hotel. So tonight you can go there and take a picture. Potala Square.
Potala square.
And you can see there's the right side, there's a small building on the right side near the stupa.
यो यहाँ
This is the first medical college. First medical college built by number 13 Dalai Lama. The white one? The white one. On the right side, the stupa on the right side. Small, small building, you know. Small.
यो चाहिँ पोतला दरबारको माथि टपबाट है, यहाँ चाहिँ सबैजना हुनुहुन्छ। अनि ऊ यहाँनिर चाहिँ ऊ देखाइरहेछ के अरे कसरी चाहिँ भुइँ बनाउँछ भनेर डेमो देखाउँदैछ। उयोले ड्याम ड्याम ठोक्दै बनाउँदैछ भुइँ। हामी चाहिँ अहिले पोतला दरबार दर्शन गरेर पनि बाहिर अघि फ्रन्ट साइडबाट पस्यौँ, अब अहिले चाहिँ ब्याक साइडबाट है। यो ब्याक साइडको सिन चाहिँ हो। यता तल पानीहरू रहेछ, बोटिङ गर्न पनि मिल्दो रहेछ है। यो सबै लासा। यो चाहिँ पर अरे यो चाहिँ अहिले नाइटको है हाम्रो वाटर फाउन्टेन। आज हाम्रो लासा बसाइको तेस्रो दिन है। यहाँ माथि पार्कमा टिकटक बनाउने, यहाँबाट सबै लासा देख्ने रहेछ। यहाँ हाम्रो बसौँ, यहाँ तल जानेछौँ, यता यताबाट घुम्दै जानेछौँ। यहाँदेखि अझै माथि टुप्पोसम्म गयो भने राम्रो देख्छ भने अझ 1 घन्टा वाक जानुपर्ने छ, हामी नजानेमा भयो नि।